प्रधानमन्त्री पुष्पकमल दाहालले एनसेल खरिद बिक्रीमा लाग्ने पुँजीगत लाभकरका सम्बन्धमा क्रेता विक्रेतालाई एकसाथ राखेर छलफल गर्ने मनस्थितिमा सरकार रहेको बताउनु भएको छ। संसदको सार्वजनिक लेखा समितिको बैठकमा प्रधानमन्त्री दाहालले विक्रेताबाट कर उठाउने कानुनी व्यवस्था अनुसार विक्रेता कम्पनीलाई समेत राखेर छलफल गर्नुपर्ने अवस्था आएको बताउनु भएको हो। कर उठाउने विषयमा कुनै दुविधा नरहेको उहाँले प्रश्न पार्नुभयो।
सरकार बडो प्रष्ट छ, कर उठाउने कुरामा कुनै सम्झौता गर्ने पक्षमा सरकार छैन। खालि विगतमा भएको के हो भन्ने कुराको पनि सत्य तथ्य आउनु पर्दछ र दोषी कोही छ भने दोषीलाई कारवाही पनि हुनुपर्दछ भन्नेमा सरकारको ध्यान छ। र हामी अब यो विषयमा तपाईहरुको समेत अब यो बैठक पछिको राय सुझाव सल्लाह निर्देशनलाई पनि ध्यान दिएर हामी औपचारिक निर्णय छिटो होस् भन्ने चाहन्छौँ र सरकारको ध्यान कता पनि छ भन्ने कुरा पनि म प्रश्न गर्न चाहन्छु भने एकचोटि सम्भव भएसम्म विक्रेता र क्रेता सबैलाई राखेर पनि यो विषयमा छलफल गरेर समुचित निर्णय लिन आवश्यक छ भन्ने हामीलाई लागेको छ।
सांसदहरूले कर उठाउने विषयमा सरकारले खेलिरहेको भूमिकाप्रति शंका उब्जिएको बताए।
विक्रेता भाग्दा कसरी भागेको त? यत्रो रकम तिर्नुपर्ने रकम नतिरिकन भाग्दाखेरि के गरेर राज्य बस्यो र राज्यका पदाधिकारीहरू कसरी बसे? एउटा मान्छेले $1 मोजाभित्र लुकाएर आयो भने पुलिसले भेटाउँछ, पक्रन्छ, थुन्छ, गलत भयो भने। तर अरबौं अरब पैसा नतिरिकन सुट्ट विदेशमा पुग्दा हामी केही नथाहा पाउने, अब त्यसैबाट लिन्छु, पक्नुहोस्, हामी छलफल गर्दैछौँ भनेर वर्षौँ बस्दाखेरि के हुन्छ?
यो कर्मचारीले उठाउँदै नउठाउने अनि कर अधिकृतहरूको चाहिँ अभाव भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूहरूले कर अधिकृतको काम गर्नुपर्ने परिस्थितिबाट देश गुज्रन हुँदैन र चाहिँ जो कर अधिकृतहरूले चाहिँ राजस्व उठाउँदैन, पुँजीगत लाभ उठाउँदैन एनसेलको, तिनलाई चाहिँ सरकारले कारवाही गर्नुपर्छ।
बैठकले 3 महिनाभित्र कर उठाउन सरकारलाई यसअघि नै दिएको निर्देशन पालना गर्न स्मरण गराएको छ।
कति उठाउने र कसले उठाउने, कसबाट उठाउने भन्ने जो अन्यल रह्यो, त्यो अन्यल पार्ने काम जो भयो, खास गरेर चाहिँ नेपाल सरकारका सम्बन्धित निकायहरूबाट त्यो काम हुन गयो र त्यो पार्ने जो तिनवटा कुराहरू जुन महत्त्वपूर्ण कुराहरू हुन् ती कुरामै अन्यलता सिर्जना गर्ने जो निकाय हो त्यो निकायलाई हामीले अलिकति बढी फोकस गर्न खोजेका।
निजी क्षेत्रको मोबाइल सेवा प्रदायक कम्पनी एनसेलको लाभकरका विषयमा लेखा समितिले 9 पटक छलफल गरिसकेको छ। सरकारले एनसेलबाट 25 अर्ब रुपैयाँ पुँजीगत लाभकर उठाउन बाँकी छ।